नमस्कार। नेप्से ट्रेडिङ अन्तर्गतको स्टकका कुरा लिएर आज पनि उपस्थित भएको छु म दिपेश घिमिरे। विशेष गरी हामी सेयर बजारको विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। कसरी लगानी गर्ने भन्ने विषयवस्तुमै हामी जिरो लेभलदेखि तपाईँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ र विज्ञसँग कुराकानी गरि नै रहेका छौँ। आज विशेष गरी हामीले नेपाल स्टक एक्सचेन्जका पूर्व प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदलाई भेट्न उहाँकै निवास छेउछाउ आइपुगेका छौँ। विशेष गरी आज उहाँसँग हामी सेयर बजारको यात्रा कस्तो हुनेछ, अब नेपाल स्टक एक्सचेन्जले सोचे अनुरूप काम गरिराखेको छ अथवा उहाँले सुरु गरेको अनलाइन सिस्टम जुन टिएमएस रहेको छ यो प्रभावकारी ढङ्गले अगाडि बढिराखेको उहाँलाई महसुस भएको छ। साथसाथै नेपाल स्टक एक्सचेन्जको कामप्रति उहाँको धारणा के छ, लगानीकर्ताले के कुरामा ध्यान दिने लगायत विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ एकदम।
कस्तो लागिरहेछ नेप्से छोडिसकेपछि अहिलेको विकास क्रम देखेर, जुन तपाईँ आउनुभन्दा अगाडिको सिस्टम र अहिलेको सिस्टम, तपाईँले छोडिसकेपछिको सिस्टम, कसरी यसलाई चाहिँ तपाईँले तुलना गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, अब तपाईँले भनेअनुसार प्रत्यक्ष रूपमा म नेप्सेमा हुँदा एउटा फ्रन्ट लाइन रेगुलेटरमा बसेर अर्काले गरेको कारोबार हेर्थेँ। अहिले म चाहिँ इन्भेस्टर भएर आफूले कारोबार गरेको छु, फरक त्यति हो होइन। र जहाँसम्म अब नेप्सेले दिने अघि तपाईँले भने जस्तो चिजहरू छन्, उसले वास्तवमा स्टक एक्सचेन्ज भनेको प्लेटफर्म उपलब्ध गराउने र प्रडक्ट नयाँ डेभलप गर्ने दुईवटा मात्रै काम हो स्टक एक्सचेन्जको, दुनियाँभरिको स्टक एक्सचेन्जको। र पछिल्लो दिनमा वास्तवमा स्टक एक्सचेन्जले जुन भनौँ न यो टिएमएस आयो अथवा अनलाइन ट्रेडिङ आयो, यसले अब काम गरेकै जस्तो देखिन्छ। तपाईँले देख्नुभयो 29-30 अरबको पनि कारोबार भएको छ होइन। त्यो कारणले काम नगरेको भन्ने होइन, तर पनि के हो भने समय परिस्थिति अनुसार त्यसको अब क्यापेसिटी बढाउँदै जाने। किनभने पहिले तपाईँको इन्भेस्टरको सङ्ख्या कम थियो, भोल्युम पनि कम कारोबार हुन्थ्यो। अहिले चाहिँ इन्भेस्टरको सङ्ख्या पनि बढेको छ, भोल्युम पनि बढेको छ। त्यो आधारले चाहिँ प्राविधिक रूपले त्यसले अझै पनि आफ्नो क्षमतामा विकास गर्नुपर्छ, वृद्धि गर्नुपर्छ, एउटा चिज त्यो हो होइन। अर्को भनेको वास्तवमा अहिले जुन नेपाली स्टक एक्सचेन्जको स्ट्रक्चर छ, त्यो स्ट्रक्चरको बावजुद त्यो स्टक एक्सचेन्जले काम गर्न नसकेका हो भन्छु म। किन म आफै पनि त्यो काम गरिसकेका हुनाले म तपाईँलाई सामान्य उदाहरण दिन्छु। हामीले फाइनेन्सियल डेरिभेटिभ गर्ने भनेर मै त्यहाँ सिओ हुँदाखेरि नेप्से 30 50 गर्ने भनेर त्यो कार्यविधि त्यही कृष्ण गिरीजीलाई राखेर बनाएको हेर्नुहोस्। कार्यविधि बनाउनु दिएको मै हुँदाखेरि हो। र अहिलेको नयाँ अब भनौँ न अस्ति पनि मिडियाहरूमा नेप्से 30 आउँछ, विभिन्न कुराहरू आए होइन होइन, कतिपयले त्यसलाई सकारात्मक किसिमले लिए, कसैले नकारात्मक रूपले लिए होइन। अझै पनि त्यो आउन सकेका परिस्थिति छैन। तपाईँले इङ्गित गर्नुभयो नेप्सेले गर्न सक्या नसक्या, अब गर्न नेप्सेलाई पक्कै पनि त्यहाँका कर्मचारीहरू यसो हेर्दाखेरि स्टक एक्सचेन्जमा मान्छे दक्ष मान्छे पनि राम्रा छन्, त्यहाँ गरौँ भन्ने खालका मान्छे पनि छन्। तर त्यहाँ अब कहाँनिर अड्कन्छ, त्यो चाहिँ अड्कने मेथोलोजी के हो भने त्यसको बोर्डको स्ट्रक्चरै त्यस्तो छ क्या।
तपाईँ हुँदा पनि त्यस्ता समस्याहरू
आए त तपाईँको यो फाइनेन्सियल डेरिभेटिभको केसमा त तपाईँको रोकिएकै हो। अनलाइन कसरी आयो म तपाईँलाई भन्छु। अनलाइनको अथोरिटी त्यतिखेरका सञ्चालक समितिले रिस्क नलिएको हेर्नुहोस्। माइन्युट के गर्यो भने यो सबै अधिकार सिओलाई दिएको छ भनेर माइन्युट गरे हुनाले अनलाइन आउनु सक्यो हो।
तपाईँलाई सजिलो हो काम,
एकदम सजिलो भएको हेर्नुहोस्। अब त्यस्तै किसिमको त्यो म्यानेजमेन्टलाई फुल्ली अथोरिटी दियो भने यो पनि चिज आउँथ्यो होला। अब त त्यसका लागि कस्तो छ भने अहिलेको विद्यमान नियम कानुनमा पनि संशोधन कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरो त्यसमा प्रश्न थियो। त्यसका लागि धितोपत्र बोर्डले पनि समन्वय गरिदिनु पर्यो, उसले पनि सहयोग गर्नु पर्यो र स्टक एक्सचेन्जको सञ्चालक समितिले पनि म्यानेजमेन्टले लगाएका चिजहरू कार्यविधिहरू बनाइदिनु पर्यो, बल्ल न त्यो अनुसारको आउने हो होइन। र अब त्यसका लागि पनि के हो भने बजार पनि तयार हुनु पर्यो होइन। बजार तयार हुनु भने इन्भेस्टर मात्रै तयार भएर पनि पुग्दैन कि, त्यो किसिमको पूर्वाधार पनि चाहियो नि, होइन?
एउटा कुरा क्या, तपाईँले जुन तहमा 65 सालमै, 65 होइन 75 साल कार्तिक 20 गते, मलाई याद पनि छ, म पनि गएको थिएँ उद्घाटनमा।
75
75 कार्तिक 20मा जुन अनलाइन सिस्टम ल्याउनु भयो, त्यति बेला यति आलोचना खेप्नुभयो कि तपाईँले यति आलोचना खेप्नुभयो कि यस्तो सिस्टम हुन्छ भनेर कतिले गाली गरे। अहिले त सबैको मुखमा बुझो लागेको जस्तो लाग्दैन।
अब यो यस्तो हेर्नुहोस्, हाम्रो इन्भेस्टरको तपाईँलाई उदाहरण दिन्छु म। यतिसम्म पनि मान्छेले भने कि आफ्नो इन्टरनेट नचलेको कारणले पनि नेप्सेलाई गाली गर्ने, आफ्नो त्यो इन्टरनेटको क्यापेसिटी कम भएर त्यो टिएमएस चलेन भने पनि गाली गर्ने इन्भेस्टर एउटा त्यो खालका थिए। अनि अर्को कुरो के हो भने सुरुमा जुन काम पनि नयाँ ढङ्गले गर्दा त्यस्तो समस्या आउँछ। हेर्नुहोस् किन समस्या आएको त्यसको पनि म भन्छु। हाम्रो यहाँ नेपाल सरकार अथवा नियामक निकायले स्टक एक्सचेन्जलाई यस्तो किसिमको प्रविधि चाहिन्छ भनेर त कहीँ मापदण्ड छैन, छ थियो त्यतिखेर थिएन। अनलाइन ल्याइसकेपछि नि एक वर्ष दुई वर्षपछि मात्रै हामीले स्टक एक्सचेन्जले ड्राफ्ट गरेको चिज धितोपत्र बोर्डले बल्ल इन्डोर्स गरेको हो।
स्वीकृत गरे,
त्यो पनि उसले बुझेर गरेको हो कि नबुझेर गरेको हो थाहा छैन। तत्कालीन अवस्थामा मैले चाहिँ के भनेको थिएँ भने तपाईँको कार्यविधि एउटा बनाउँ, तपाईँहरूले स्टक एक्सचेन्जमा कस्तो किसिमको चाहिँ सिस्टम चाहिन्छ, प्रविधि चाहिन्छ भनेर एउटा गाइडलाइन दिनुहोस्, त्यो अनुसारको हामी डेभलप गर्छौँ भन्ने किसिमको कुरो भएको थियो। हेर्नुहोस् त्यो हुन सकेन। नसकेपछि के हो भने हामीले जे छ जस्तो छ परिस्थितिमा लन्च गरे हौँ। त्यहाँ च्यालेन्ज थियो। हेर्नुहोस् कस्तो च्यालेन्ज थियो, एकतिर ब्रोकर कम्पनीले पनि अनलाइन नचाहेकै थियो, अगाडि हुन्छ भने पनि पछाडि ब्याकमा चाहिँ उहाँहरूलाई पनि अनलाइन चाहिँदैन नै भन्ने ठम्याइ थियो हो।
अप्ठ्यारो बनाउन खोजेकै हुन्।
अनि अर्को किसिमको के भने नेपालमा जुन पुँजी बजारमा पहिलेदेखि लाएर अलिकति राम्रै इन्कम जेनेरेट गरिसकेका इन्भेस्टरहरू थिए, उहाँहरूलाई पनि अनलाइन चाहिएकै थिएन। भित्री कुरो हेर्नुहोस्, भित्री कुरो त्यो हो नि त। अनि अब त्यो त्यस्तो बेलामा अनलाइन बनाइसकेपछि हामीले त लन्च त गर्नै पर्ने थियो नि त। समस्या त आउँछन्, नयाँ प्रविधि हो, नयाँमा आउँदाखेरि तपाईँको समस्या आउँछन् भन्ने किसिमले नै हामीलाई पहिल्यै थाहा थियो। र अनि अर्को कुरो के भइदियो भने 6-7 हजार इन्भेस्टरले दैनिक रूपमा कारोबार गर्थे, अनलाइन आइसकेपछि एकैचोटि तपाईँको 2 लाख 5 लाख 3 लाख भए। अझ तपाईँको त्यो भित्री कुरो के हो भने बजारका मान्छेले त्यति गाली गरिरहँदा पनि नेप्सेको स्टक एक्सचेन्जबाट हामीले किन्नुपर्ने हार्डवेयर किन्न नसकिने। हेर्नुहोस् तपाईँको टेन्डर गर्दा 6 महिना वर्ष दिन लाग्छ, पिपिएमओको रुल त्यो छ। अब यो भएन, कति गाली पनि खाँदै गर्ने, काम पनि गर्दै गर्ने भनेर तपाईँको तत्कालीन अवस्थामा हामीले यो हार्डवेयर भाडामा लिएर भयो भने पर्सनल रिस्क ल्याएको छ, त्यो इन्भेस्टर कसैलाई थाहा छैन त्यो हो। व्यक्तिगत रूपमा हामीले टिमले नै जोखिम भयो भोलि परे बेहोरौँला, तर इन्भेस्टरलाई चाहिँ यो सुविधा दिनुपर्छ भनेर हामीले हेर्नुहोस् त्यतिखेर भाडामा हार्डवेयर लिएर पनि काम गराएको थियौँ। पछि अब यो कोरोनाको बेला आयो, हेर्नुहोस् बाहिरबाट सामान आउने चिज पनि भएन। अर्को कुरो तपाईँको अब त्यो त सरकारी संस्था, तपाईँले सामान किन्न पनि समय लाग्ने, त्यो पहिले नै हामीलाई प्रेडिक्सन हुँदा हुँदै पनि हामी लन्चमै जाउँ भन्ने किसिमको यो सुरुवातै गर्नुपर्छ भन्ने किसिमको कुरो हो। अब त्यसमा चाहिँ तत्कालीन अवस्थाको मन्त्रीज्यूको पनि ठुलो सहयोग हेर्नुहोस्, डाक्टर युवराज खतिवडा मन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुभएको थियो भने यो क्लियरिङ हाउस हामीले ल्याउँदा त्यतिखेर पनि समस्या आएको थियो। हेर्नुहोस् कुनै पनि काम गर्दा समस्या आउँछ, जतिखेर समस्या आउँछ त्यतिखेरै सोलुसन गरेर जाने हो। ल कहिले हुन्छ सुरु गरौँ, उद्घाटन गरौँ भनेर उहाँले यो चाहिँ हामीलाई भनौँ न एक किसिमको अब विभागीय मन्त्रीले त्यति भनेपछि त हाम्रो त हौसला त बढ्ने नै भयो हेर्नुहोस्, ल हुन्छ हजुर भनेर त्यसरी गरेको हेर्नुहोस् आजको दिनमा।
र सुरु गर भनेर आँट दिनुभयो, आँट दिनुभयो। तपाईँले कल्पना गर्नुभएको थियो यत्रा लगानीकर्ता धान्छ यो टिएमएसले भनेर?
अब यसो हेर्नुहोस्, नधान्ने होइन धान्ने नै व्यवस्था गरे हो हामीले। कुनै दिन बन्द भयो त? कोरोनाको बेलामा स्टक एक्सचेन्जले त्यतिखेर बजार बन्द नगरौँ भन्ने मान्छे स्टक एक्सचेन्ज जाउँ हामी बन्द नगरौँ भनेको, धितोपत्र बोर्डले होइन बन्द गर्नुपर्छ भने उहाँहरूलाई पनि ट्रस्ट थिएन, धितोपत्र बोर्डलाई पनि यो अनलाइनले काम गर्छ भन्ने ट्रस्टै थिएन हेर्नुहोस्। भने अब हामीले के सोचेका थियौँ भने यो वास्तवमा ट्रेड म्यानेजमेन्ट सिस्टम भनेको ब्रोकरले गर्ने काम हो कि स्टक एक्सचेन्जको होइन। त्यो बुझाइ के भयो भने टिएमएसले काम गरेनन्, ब्रोकरकोमा तपाईँको हार्डवेयरको क्षमता भएन भने पनि ब्रोकरले पनि स्टक एक्सचेन्जलाई भन्न थाले। हेर्नुहोस्, उहाँहरूलाई बुझाउनु झन्डै 2 वर्ष लाग्यो, पुरा 2 वर्ष। टिएमएसमा प्रब्लम आयो भने उहाँहरू ल यस्तो भयो भनेर म आफै स्वयं उहाँहरूको डेटा सेन्टर 3 चोटि 4 चोटि के अरे हेर्न गएको छु। हेर्नुहोस्, म पनि यो टेक्निकल लाइनको मान्छे त होइन, तर पनि त्यो स्टक एक्सचेन्जमा त्यो काम गर्दाखेरि चाहिँ यो यहाँ यहाँ यी कमी कमजोरी छन्, यसलाई हटाउँदै जानुपर्छ भन्ने किसिमले हामीले अगाडि बढेका हौँ। र तत्कालीन अवस्थामा तपाईँले भने जस्तो हामीले प्राविधिक रूपले हाम्रो जो निर्माता कम्पनी थियो उहाँहरूसँग त व्यापक छलफल गरेका थियौँ र अब इन्डियाको पुरानो अनुभव के छ यो नेसनल स्टक एक्सचेन्जकै जस्तो यो सिस्टम भयो भनेले उहाँहरूसँग पनि हामी टचमा थियौँ। र त्यो अनलाइन डेभलप गर्ने मान्छे, बनाउने मान्छे चाहिँ वास्तवमा नेपाली कम्पनी भए पनि इन्डियाबाट धेरै मान्छेहरू आउने जाने गर्थे, उहाँहरूसँग नै हामीले सल्लाह गरेकै थियौँ। हाम्रै पनि भित्र स्टक एक्सचेन्जमा त्यतिखेरको IT team थियो, त्यो IT टिममा चाहिँ छलफल गरेर नै हामी भ्याउँछौँ, के अरे यो इन्भेस्टर बढे पनि हाम्रो क्षमता हामीले यसरी लिजमा ल्याएर पनि गर्छौँ भनेर प्रिडिक्सन अनुसारै काम गरे हो क्या त्यो। त्यही भएर त्यो हामी भनौँ न प्लान बिनाको काम होइन, फेरि प्लान चाहिँ थियो भित्र हाम्रो।
अलिकति म बजारतर्फ लाग्छु। नेप्सेको नेतृत्व सम्हालिरहँदा बजार यतिसम्म पुग्छ उतिसम्म पुग्छ भन्ने अवस्था थिएन, अहिले आफै इन्भेस्टर हुनुहुन्छ, आज तपाईँले पाउनुभयो। यसो विचार गर्दा बजार कहाँसम्म पुग्छ जस्तो लाग्छ
त्यो त
यो अनुभवले?
त्यो भन्न सक्ने जति अनुभव पनि कसैले भन्न सक्दैन। हेर्नुहोस्, त्यो प्रेडिक्सन यति यति पुग्छ।
होइन, तपाईँको केही एउटा इन्भेस्टमेन्ट कम्पनी खोलेर अगाडि बढिरहँदा स्टकमै 60% होइन, 60-80% लगाइरहँदा तपाईँले अब चाहिँ बजार यति यतातर्फ जाला है भन्ने केही त आकलन गर्नुभएको हुनसक्छ।
अब यस्तो छ हेर्नुहोस्, म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने फन्डामेन्टल्ली जुन कम्पनी राम्रा छन् ती कम्पनीपट्टि सकारात्मक मान्छे हो, चाहे इन्डेक्स बढोस् चाहे घटोस् त्यो कन्सर्न होइन। हेर्नुहोस्, अब अहिले पछिल्लो दिनमा हेर्दाखेरि के छ भने यो मार्केट निकै तल गइसकेको हुनाले अहिलेको इन्डेक्स तपाईँ हामीले भन्दा 3000, 2800, 2900 भन्छौँ, तर पुरानो स्टकमा पुराना मात्रै सूचीकृत कम्पनीको हिसाब गर्ने हो भने यो 1200-1300को इन्डेक्स हो। नयाँ कम्पनी आएर यो 3000 पुगेको हो। हेर्नुहोस्, त्यो कारणले गर्दा निकै तल गइसकेको। अब अहिले चाहिँ के भने सरकारदेखि नियामक निकायसम्म अब अलिकति धितोपत्र बोर्डमा अब अझै पनि फुल अध्यक्ष नआइसकेका हुनाले अलिकति ल्याप्सेस त्यहाँ छ, नभए अन्यत्र अब नेपाल सरकार, अर्थमन्त्री, प्रधानमन्त्रीज्यूदेखि लिएर गभर्नरसम्म यो सबै कुरो माहौल मिलेको अवस्था र बजारमा अहिले लगानीकर्ताले बैङ्ककै लोन, मार्जिन लोन युज गर्नलाई पनि वास्तवमा एकदम न्यूनतम ब्याज दरमा पैसा पाउने परिस्थिति र अहिले धेरै थोरै मात्रामा जे भए पनि आर्थिक वर्ष सकिएको, साउन लागेको, अब बिस्तारै सूचीकृत कम्पनीहरूले तपाईँको अलिअलि डिभिडेन्ड डिक्लेयर गर्ने बेला भावनाले मलाई जहाँसम्म लाग्छ, मेरो अनुमान के हो भने बजार चाहिँ सकारात्मक रूपले जान्छ, राम्रै हुन्छ। त त्यसका लागि के हो भने बजार बढे पनि घटे पनि इन्भेस्टरले हेर्नुपर्ने के हो भने आफ्नो लगानीको प्रतिफल आउँछ कि आउँदैन। मैले त्यो लगानी गरेँ भने भोलि मैले त्यो रेट घटे पनि, इन्डेक्स घटे पनि थेग्न सक्छु सक्दैन, त्यो कुरो चाहिँ विचार तपाईँको बुल मार्केटमा पनि गर्नु नै पर्छ, बेरिस बजारमा पनि गर्नै पर्छ। तर म चाहिँ वास्तवमा अब यो पुँजी बजारमा भनौँ न पहिल्यैदेखि आबद्ध भए हुनाले पुँजी बजारपट्टि म हिजो पनि सकारात्मक हो, आज पनि सकारात्मक हो र भोलि पनि सकारात्मकै रहन्छु।
अहिलेको यो सानो करेक्सनलाई कसरी हेर्नु भयो?
अब यस्तो हेर्नुहोस्, बढ्दै गएर कहाँसम्म पुग्ने त? बजार म्याच्योर हुनका लागि के हो भने बढ्नु पनि पर्छ, घट्नु पनि पर्छ, करेक्सन जरुरी हुन्छ र यो बजार म्याच्योरिटीतिर जानका लागि यो करेक्सन सामान्य हो।
भनेपछि जाने चाहिँ माथि नै हो, यो केही क्षणको अलिकति पेनिक बनाउन खोज्यो।
होइन, अब माथि नै जाने हो भनेर चाहिँ ठ्याक्कै मैले दावा गर्न त सक्दैन, तर मार्केट चाहिँ सकारात्मक रूपले अगाडि बढ्छ। मैले भनिहालेँ नि, मार्केट तल गए पनि माथि गए पनि तपाईँको स्क्रिप्ट राम्रो छैन भने त त्यसले त तपाईँलाई रिटर्न दिँदैन नि।
एउटा कुरा क्या, नराम्रा स्क्रिप्ट भन्ने कम्पनी नै होइन, तपाईँको फन्डामेन्टल रूपमा राम्रा कम्पनी तर अन्य कुराले नराम्रा कम्पनी, तिनै कम्पनी माथि पुग्ने अनि लो क्याप हाई क्याप हेर्ने प्रवृत्ति होइन, अनि अपरेटर लाग्ने प्रवृत्तिले गर्दा एकदमै अस्वस्थ देखियो क्या बजार। तपाईँले जुन नेप्सेको सिइओ हुँदा पनि देख्नु भएकै हो, अहिले पनि तपाईँ आफू इन्भेस्टर भएर पूर्ण रूपमा लगानी गर्दै गर्दा पनि देखिरहनु भएको छ क्या।
अब यस्तो हुन्छ दिवेशजी, दुनियाँका सबै पुँजी बजारमा जसको मार्केट क्याप थोरै छ त्यो फन्डामेन्टली साउन्ड नभए पनि त्यो कम्पनीको सेयरको सप्लाई कम हुन्छ के। सप्लाई कम हुने बित्तिकै त्यहाँ के हुन्छ भने थोरै रकममा पनि मान्छेले बजारमा प्ले गर्न सक्छन्। हो, यही बेला हो त नियामक निकायले हेर्नुपर्ने भनेको यही बेला हो कि। त्यो कारणले गर्दाखेरि त्यसको अब प्राइसिङ कसरी गएको छ त्यसको सबै चिजहरू हेर्नुपर्ने परिस्थिति हो। तर नेपालको कन्टेक्स्टमा चाहिँ त्यति हदै भइसकेको परिस्थिति चाहिँ देख्दिनँ म। अब पछिल्लो दिनमा चाहिँ कुनै सब इन्डेक्समा कहीँ न कहीँ भएको देखिन्छ होइन, त्यो पनि अब मार्केटले नै करेक्सन गरेको छ। अहिले मैले यसो हेर्दाखेरि कसैले त्यो प्राइसमा अप एन्ड डाउन गर्न खोज्यो भने मार्केटको इन्भेस्टरले नै त्यसमा कमेन्टहरू गरेर त्यसलाई करेक्सनमा ल्याउनु खोज्या परिस्थिति चाहिँ छ होइन। तर अब साना कम्पनीको जसको मार्केट क्याप सानो छ त्यसको मूल्य चाहिँ हुने यस्तै हेर्नुहोस्, बाहिरतिर पनि त्यही हो, अन्यत्र पनि त्यही हो। तर के हो भने त्यही भएर म भन्दैछु, अघि नैदेखि नै मैले भनेको त्यो बजारमा क्यापिटल गेन खानाका लागि मात्रै पुँजी बजारमा आउने होइन, नामै पुँजी बजार। यो पुँजी बजार भनेको इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट भनेको नर्मल्ली एक वर्ष अवधिभन्दा बढीको लगानी गरेर हामी मार्केटमा आउनुपर्छ कि, अनि त्यसले मात्रै सस्टेन गर्छ होइन।
हजुर चाहिँ अहिले कारोबार गरिरहँदा इन्भेस्ट गर्नुहुन्छ कि एक वर्षको भन्दा बढी गर्नुहुन्छ कि बिचमा केही पर्सेन्ट त बेच्नुपर्ने बाध्यता पनि आउँछ?
अब मेरो यस्तो छ हेर्नुहोस्, मेरो चाहिँ धेरै जस्तो म चाहिँ सेकेन्डरी मार्केटमा कम जान्छु। मैले गर्ने भनेको नर्मल्ली यो प्रमोटर सेयरतिर पनि मेरो फोकस रहन्छ होइन। मैले त इन्भेस्टमेन्ट कम्पनी चलाएपछि त्यसको डिभिडेन्डबाट मेरो सेयर धनीले कति डिभिडेन्ड पाउँछ भनेर हेर्नुपर्छ, किन आफ्नो पैसा भए आफ्नो ढङ्गले काम गर्न पाइयो। अब यो त कम्पनी भएको हुनाले कम्पनीमा सेयर होल्डरको भनौँ न एक्सपेक्टेसनलाई पनि सम्बोधन गर्न सक्ने किसिमले चाहिँ अगाडि जाने हो। त्यो कारणले मैले चाहिँ नर्मल्ली म्याक्सिमम् पोर्सन इन्भेस्टमेन्ट हुन्छ, बैङ्कको ब्याज तिर्न, अब भनौँ न अफिस अपरेसन गर्न जस्तो 5-7 लाख रुपियाँ त तपाईँको महिनामा त खर्चै हुन्छ नि, सबै सेटअप गर्नका लागि चाहिँ ट्रेडिङै गर्ने हो, अरू विकल्प किन सोर्सै त्यही हो नि। त्यो कारणले गर्दा मेरो चाहिँ 10 देखि 15% ट्रेडिङ हुन्छ, बाँकी चाहिँ इन्भेस्टमेन्टै हो। इन्भेस्टमेन्टबाटै मैले काम गर्ने हो।
भनेको तत्काल अफिस चलाउन, दैनिक खर्च चलाउन
तत्कालीन अवस्थाको खर्च रिकभरीका लागि ट्रेडिङ हो, बाँकी सबै इन्भेस्टमेन्ट हो।
भनिन्छ। अहिले बुल मार्केट हो भन्ने गरिन्छ, विश्लेषकहरूले त्यही भनिराखेका छन्। खास वास्तवमा बुल मार्केटमा ट्रेड गर्ने कि इन्भेस्ट गर्ने हो?
दुवै हो हेर्नुहोस्, तपाईँको बुल मार्केट हुँदा आफूले टार्गेट गरेको मार्जिन आउँछ भने ट्रेडिङ गर्ने हो, ट्रेडिङै गर्ने हो। र जहाँसम्म लाग्छ यो 3000 इन्डेक्स भइराख्दा पनि पहिले 3200मा इन्ट्री गरेका इन्भेस्टरका लागि यो बुल मार्केटै होइन, किन उनीहरूको आफ्नो लगानी नै रिकभरी भएको छैन। किन यो इन्डेक्स माथि गयो भने पुराना कम्पनी मात्रै होइन नि त, नयाँ पनि थप्यो नि त, त्यो कारणले इन्डेक्स माथि गएको देखिएको हो होइन। तर जे भए पनि तपाईँको के हो भने आफ्नो टार्गेट जे छ त्यो टार्गेट फुलफिलमेन्ट भयो भने ट्रेडिङ गर्ने, भएन भने चाहिँ त्यो पनि तपाईँको इन्भेस्टरै हुँदा राम्रो हो। लङ टर्म त तपाईँको यसो हो भने जतिसुकै मार्केट भए पनि तपाईँको इन्भेस्टर नै हुनु राम्रो हो पुँजी बजारका लागि होइन। अब अहिले चाहिँ पछिल्लो दिनमा अब हाम्रो सूचीकृत कम्पनीहरूको प्रतिफल चाहिँ घटेको कारणले पनि मार्केटमा निराशा आएको हो, तर सधैँ यो हुँदैन। तपाईँले मेरो अहिलेको यो राष्ट्र बैङ्कको नियमअनुसार र यो कम्पनीहरूको पर्फर्मेन्स सबै हेर्दाखेरि तपाईँको मेरो आफ्नो क्यालकुलेसन के छ भने यो चालु आर्थिक वर्षको पहिलो अथवा दोस्रो क्वार्टरबाट धेरै जस्तो बैङ्क वित्तीय संस्थाको प्रतिवेदन चाहिँ सकारात्मक आउँछ जस्तो मेरो प्रेडिक्सन चाहिँ त्यो छ। त्यो कारणले गर्दा यो अवस्थामा हामीले चेक एन्ड ब्यालेन्स गर्ने, मैले अघि भनिहालेँ नि, जसरी आफ्नो खर्च निकाल्न भनेको मतलब इन्भेस्टरले बैङ्कको ब्याज स्याज तिर्न, आफ्नो पकेट खर्च निकाल्न मार्जिन भयो भने बेचिहाल्ने होइन, र बाँकी चिजहरू चाहिँ हामीले लङ टर्मको इन्भेस्टमेन्टमा लगानी गर्नुपर्छ। लङ टर्मको इन्भेस्टमेन्ट गर्नका लागि फन्डामेन्टली साउन्ड कम्पनीमै गर्ने हो। अघि तपाईँले भने जस्तो सानो मार्केट क्याप छ, क्यापिटल गेन खाने किसिमले लगानी गरेको हो भने त्यो चाहिँ दिगो हुँदैन। तपाईँ हामी देख्छौँ नि अहिले, हेर्नु न, जसको इपिएसै नेगेटिभ छ, डिपिएसको त कुरै छोडिदिनुहोस्, कहाँ हो कहाँ हो छैन, तर त्यस्तै संस्थाको सेयर चाहिँ तपाईँको माथि उचालिएको अवस्था आउँछ।
कतिपयले भन्ने गर्छन् नि, खोलामा कमिला कुद्छ, स्टकको प्राइस चाहिँ 1000 भन्दा माथि।
हो, त्यो कारणले त्यस्तो चाहिँ मा हत्तपत्त सानो पुँजी भएको मान्छे जानु हुँदैन। ठुलो पुँजी भएको मान्छेले उसले सस्टेन गर्न सक्छ, उसले त राखिरहन्छ नि होइन। सानो पुँजी भएको मान्छेले चाहिँ फन्डामेन्टली साउन्ड कम्पनी राख्ने, एज ए इन्भेस्टरकै रूपमा बस्ने, कम्तीमा 3 वर्षभन्दा माथि अवधिको इन्भेस्टमेन्ट गर्ने हो भने पुँजी बजारले राम्रो प्रतिफल दिन्छ। अब धेरै कुरा हेर्नुपर्छ। हेर्नुहोस्, अब अहिले मार्केटमा हेर्दा लगानीकर्ताले धेरै जस्तो हेर्ने गरे के देख्छु भने इपिएस, डिपिएस, बिजनेसको ग्रोथ र नियामक निकायले बनाएका नियम कानुन के चेन्ज भएको छ त्यति हेरेर इन्भेस्टमेन्ट गरेको देख्छु म। तर त्यति मात्रै होइन, हामीले हेर्नुपर्ने के हो भने त्यो इन्डस्ट्रीको इन्क्रिमेन्ट कस्तो ढङ्गले भएको छ, त्यसको म्यानेजमेन्ट के छ होइन। म्यानेजमेन्टमा दुईवटा पाटो छ, एउटा सञ्चालक समिति, अर्को चाहिँ एक्जिक्युटिभ लेभलमा बसेको म्यानेजमेन्ट टिम, त्यो पनि हेर्नु पर्यो। अनि अर्को कुरो के हो भने गभर्मेन्टले लङ टर्ममा सस्टेनेबल पोलिसी ल्याउँछ कि ल्याउँदैन सम्बन्धित नियामक निकायले, गभर्मेन्ट भन्दा पनि त्यसरी बुझौँ। अब हाम्रो देशमा चाहिँ रिस्क कहाँनिर छ भने रुल चेन्ज हुने बित्तिकै लागू गर्नुपर्ने जुन बाध्यात्मक जस्तो परिस्थिति छ त्यसले गर्दा पनि मार्केटमा अलिकति अप एन्ड डाउन हुन्छ। हेर्नुहोस्, कुनै पनि नियम चेन्ज गर्नु पऱ्यो भने कम्तीमा केही समय कुलिङ पिरियड राख्नुपर्छ, त्योभन्दा पछि मात्र लागू हुने भन्ने हो। त्यो चिज हुने सम्भावना के छ त्यो पनि हेर्नु पऱ्यो। अनि अर्को कुरो के हो भने हामी एउटै कन्ट्रीको मात्रै चेन हुँदैन इकोनोमीको त, संसार त अहिले सानो छ नि, त्यो कारणले इन्टरनेसनल रूपमा त्यो इन्डस्ट्री कसरी इन्क्रिज अथवा डिक्रिज भएको छ ती चिजहरू पनि हेर्नु पऱ्यो होइन। र त्यो सँगसँगै त्यो कस्तो किसिमको संस्था हो, जस्तो हाम्रो आफ्नै प्राकृतिक साधन र स्रोतबाट चल्ने संस्था हो भने कसैपट्टि निर्भर रहनु परेन होइन। त्यो मात्रै होइन कि संसारभरिको चाहिँ रिसोर्सेसहरू प्रयोग गरेर हामीले त्यो संस्था चलाएको देख्छौँ भने पनि ओभरअल मार्केट देख्नु पऱ्यो। मार्केटमा त साइकोलोजिकल असर गर्छ। जस्तो हेर्नु नि, तपाईँको युक्रेन र रुसको युद्ध हुने भयो भनेपछि यहाँ मार्केट घट्न थाल्छ। त्यो कारणले यी चिजहरू पनि हामीले हेर्नुपर्छ। हेर्नुहोस्, त्यति हेऱ्यो भने तपाईँको आफ्नो लगानीको प्रतिफल आजको भोलि नहोला, तर मिनिमम पनि 3 वर्ष होल्ड गर्न सक्ने हो र फन्डामेन्टली साउन्ड भएका कम्पनीमा लगानी गर्ने हो भने पुँजी बजारले प्रतिफल दिन्छ दिन्छ, त्यहाँ लस हेर्नुपर्ने अवस्था छैन, कुनै डराउनु पर्दैन।
कुनै डराउनु पर्दैन, लगानी।
तर कम्पनी छान्दा राम्रो छान्नु पर्यो। तपाईँलाई उदाहरण दिउँ न, आजको दिनमा युनिलिभर कम्पनी पनि नेपालमा छन्। अब त्यहाँको इन्भेस्टरको स्ट्याटस तपाईँ आफू अनुमान गर्नु सक्नुहुन्छ। आजको दिनमा गोरखाली रबर उद्योगका लगानीकर्ता पनि छन्, अब त्यसको पनि स्ट्याटस हेर्नु पर्यो। भन्नुको मतलब पैसा लगानी गर्दा म कहाँ हाल्दैछु भनेर त त्यो आफूले हेर्नुपर्ने, इन्भेस्टर अत्यन्त व्यक्तिगत रूपमा सोच्नुपर्ने हो। कुरा सबैका सुन्ने तर दिमाग आफ्नो ढङ्गले लाउने हो भने पुँजी बजारबाट प्रतिफल आउँछ, कोही पनि हार्नु पर्दैन। हेर्नुहोस्,
यसपालि कुन सेक्टरले लिड गर्ला?
अब मेरो अनुमान चाहिँ अहिले लिड गर्ने भनेको अब बैङ्क वित्तीय संस्था नै एक नम्बरमा आउँछ,
किनकि फन्डामेन्टलमा स्ट्रङ छन्।
हो एकदम। त्यो जहिले पनि अब तपाईँको जतिसुकै मार्केट घट्दा पनि मलाई पर्सनली सोध्नुहुन्छ भने मेरो त पोर्सनै के हो भने म कमर्सियल ब्याङ्क एक नम्बरमै राख्ने, हिजो पनि त्यही हो, आज पनि त्यही हो, भोलि पनि मेरो विचारमा सबै अब यो भनौँ न केही वर्ष यसैमा हो। दोस्रोमा चाहिँ मैले पछिल्लो दिनमा देखेको बिमा कम्पनीहरूको पर्फर्मेन्स पनि राम्रो राम्रै देखिन्छ। यद्यपि अब बिमा कम्पनीमा तपाईँको जति प्रफिट गरे पनि सेयर होल्डरलाई त्यो बैङ्कको जस्तो बाँड्न पाउने अवस्था छैन कि प्रोभिजनहरू धेरै व्यवस्था हुने हुनाले त्यहाँ चाहिँ अलिक कम छ। त्यो कारणले बिमा कम्पनी भए होइन, दोस्रो नम्बरमा। त्यसपछि अब तेस्रोमा चाहिँ मैले देखेको चाहिँ यो इन्भेस्टमेन्ट रिलेटेड कम्पनीहरूमा यो म्युचुअल फन्डहरू यिनीहरूकै राम्रो हो। बाँकी अरू कम्पनी भने त यी कस्ता हुन् भने अघि तपाईँले भने जस्तो 5-7% रिटर्न दिनलाई नि गाह्रो गाह्रो पर्छ, तर मूल्य चाहिँ एकैचोटि अप वात छ।
वात वात बढ्ने।
र केही हाइड्रो पावर जुन चाहिँ तिनीहरूको ग्रोथ चाहिँ कस्तो भने नेचुरल किसिमको ग्रोथ भएको छ, केही हाइड्रो पावर पनि राम्रा भयो अहिले पछिल्लो दिनमा। पहिले त कम थिए, अहिले चाहिँ बिस्तारै हुँदै गएका छन्। अब यो पुँजी बजारमा चाहिँ देखिने अहिलेको वर्तमान परिस्थितिमा यति हो। हेर्नुहोस्,
खास वास्तवमा सर, नेपाल धितोपत्र बोर्ड र नेप्सेको विवाद उत्कर्षमा आइरहन्छ। तपाईँको कार्यकालमा पनि जुन 51वटा कम्पनी धितोपत्र बोर्डले प्रकाशित गरेको थियो बजार माथि पुगेको बेला, किनकि म चाहिँ अरूले अन्य कुराहरू ल्याए होइन, राष्ट्र ब्याङ्कको नीति सिति ल्याए, तर बजार घट्न सुरु गरेको मुख्य कारण भनेको 51वटा कम्पनी नै थियो। किनकि एउटा नियामक निकायले नै कम्पनी तोकेर जुन योभन्दा अगाडिको बोलको अन्त्य हुनु सुरुवातमा 51वटा कम्पनी जुन निकालेको थियो त्यसले निकै नेगेटिभ देखाएको थियो। त्यति बेला धितोपत्र बोर्डसँग तपाईँहरूको के कुराकानी भएको थियो?
अब हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ होला, धितोपत्र बोर्डले यी 51वटा कम्पनीहरूको अवस्था ठिक छैन, यी कम्पनीमा लगानी गर्न चाहिँ लगानीकर्तालाई चाहिँ जोखिम हुनेछ भने जस्तो कुराहरू ल्याए।
जोखिम हुनेछ,
हेर्नुहोस्, बेलुका त्यो न्युज आएपछि त्यतिखेर म तत्कालीन नेप्सेको सिइओको हैसियतले मैले त्यो बारेमा चाहिँ धितोपत्र बोर्डले यो गर्न नहुने काम गर्यो भन्ने मान्छे म हो। हेर्नुहोस्, जबकि त्यो बेला धितोपत्र बोर्डको सञ्चालक समितिले पास गरेको होला त्यो। मैले त्यहाँ त्यतिखेर प्रवक्तालाई पनि सोधेँ त्यहाँ धितोपत्र बोर्डमा, यो के हो त, तपाईँहरूले किन गर्नुभयो त यस्तो? Front line regulator stock exchange हो, तपाईँहरूले त्यो काम गर्ने हो भने पनि एकचोटि नेप्सेको पनि त सहमति लिनु पर्थ्यो। अब नेपालका लगानीकर्ता धितोपत्र बोर्डले यो काम गर्छ भन्ने बुझ्दैन। हेर्नुहोस्, अहिले पनि बुझ्दैन, त्यतिखेर त झन् थिएन। सबै काम गर्ने भनेको स्टक एक्सचेन्जले भन्ने बुझाइ थियो, बजारको बुझाइ त्यस्तो। हेर्नुहोस्, जे काम गर्नु पऱ्यो भने धर्ना बस्ने नेप्सेमै।
नेप्सेमा
हेर्नुहोस्, बडा फसाद के त्यो अवस्था। अनि मैले तत्कालीन अवस्थामा यो धितोपत्र बोर्डले जसले निर्णय गर्यो पनि गलत निर्णय गर्यो। आफैले लाइसेन्स दिएर आफूले नै तपाईँको बजारमा आइपिओ निष्कासन गर्न दिइसकेका कम्पनीहरूलाई त काम बिगारेको छ भने इन्डिभिजुअल कम्पनीलाई बोलाएर सुधारका लागि पो बनाउने हो त। त्यो नियन्त्रण बजारलाई गर्ने भन्दैमा तपाईँ जस्तो पनि तपाईँ हामी आफ्नै छोराछोरीलाई तेरो काम छैन भने घरबाटै निकाल्न मिल्छ, त्यसलाई त सुधार्नु पऱ्यो नि। अनि नियामक निकायका लागि सूचीकृत कम्पनी भनेको छोराछोरी सरह हो, त्यसको संरक्षण पनि गर्नुपर्छ अप्ठ्यारो पऱ्यो भने। त्यसले गर्न नहुने काम गरेको छ भने नियन्त्रण पनि गर्नुपर्छ। तर त्यसरी होइन भयो के भने त्यसले के असर गर्यो भने सर्वसाधारण लगानीकर्ताले त्यो संस्थाहरूको सेयरमा लगानी गरिसकेपछि मार्केट त डाउन भयो, ती लगानीकर्ताको लगानी गएन, डुबेन नि त। त्यो लगानीकर्ताको संरक्षण गर्ने काम पनि कसको त? धितोपत्र बोर्डको होइन हो नि। र ती कम्पनीलाई सचेत गराउने त्यस्ता कामहरू त नेप्सेमा हुँदाखेरि गरिएकै थियो त। गर्न नहुने काम गरिरहेको छ भने हामीले कारोबारै सेयर रोक्का नै गरेका थियौँ, हरेक कामहरू गरेका थियौँ। समयमा तपाईँको फाइनेन्सियल रिपोर्ट दिएन भने हामीले कारोबार गर्न रोकेका थियौँ, सरकारी कम्पनीलाई रोकेका थियौँ। तपाईँको त्यो बेला हेर्नुहोस्, यी कामहरू भएकै थिए, त्यसको जानकारी धितोपत्र बोर्डमै दिएका थियौँ। र त्यहाँभित्र के रह्यो भने मेरो अझै पनि शङ्का छ। हेर्नुहोस्, तत्कालीन अवस्थाको नेतृत्वले वास्तवमा यसमा गर्नु नहुने काम त्यो पुँजी बजारै नबुझेर त पक्कै पनि होइन होला,
बुझी बुझी केही स्वार्थ समूह
बुझी बुझी त्यहाँ चाहिँ केही स्वार्थ समूहको चाहिँ सिफारिसमा यो काम भएको हुनसक्छ है। मसँग प्रमाण त छैन नियामक निकायले गरेको कुरोमा। अब अहिले त मैले बोल्न मिल्यो हेर्नु, त्यतिखेर म नेप्सेको सिओ हुँदा पनि म सही कुरो, किनभने पुँजी बजार मेरो लागि व्यक्तिगत रूपमा पुँजी बजार किन म पुँजी यही आजको अवस्थासम्म पुर्याएको यही बजारले हो। हेर्नुहोस्, अब म जागिरी खाएर त वास्तवमा यो मेरो कल्पनाभन्दा बाहिरको चिज हो। पुँजी बजारले यहाँसम्म पुर्याएको हो र पुँजी बजारलाई नै प्रमोट गर्नुपर्छ। दुनियाँमा अब तपाईँको के भने डेभलपमेन्ट पनि पुँजी बजारबाटै हुने हो भने यो पुँजी बजारलाई नाश हुने काम चाहिँ तत्कालीन अवस्थामा चाहिँ धितोपत्र बोर्डले गरेकै हो। र अझै पनि म के भन्छु भने धितोपत्र बोर्डले अब त त्यो नहोला, किन ऊ पनि सचेत भइसक्यो हेर्नुहोस्। अब त्यसमा चाहिँ अब त्यहाँ टिमभित्र धितोपत्र बोर्डमा पनि वर्षौँदेखि काम गरेका मान्छे, त्यति अनुभवी मान्छे छन् उहाँहरू। त्यो अनुभवी मान्छेले पनि मेरो आग्रह उहाँहरूलाई त्यही हो कि त्यत्रो वर्ष सम्हालेका अनुभवी मान्छेले पनि त्यो बोर्डमा त्यो गर्नको लागि लाने, अध्यक्षले भन्यो भन्दैमा सबै कुरो त्यो मान्नु हुँदैन भन्छु म चाहिँ।
एउटा कुरा क्या, नियामक निकायलाई कतिको दबाब आउँछ भनेको मतलब यस्तै 51वटा कम्पनी निकाल, फलानु कम्पनीलाई अब त कारवाही गर भनेर ठ्याक्कै तपाईँले कम्पनी त नतोकिदिनु, किनकि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ। तर त्यति बेला कम्पनीको तर्फबाट अथवा प्रतिस्पर्धी कम्पनीको तर्फबाट अथवा सरकारको तर्फबाट, अर्थ मन्त्रालयको तर्फबाट नियामकलाई कतिको प्रेसर आउँथ्यो?
अब मैले चाहिँ त्यहाँ 4 वर्ष काम गर्दा हेर्नुहोस्, सरकारको तर्फबाट र इन्डस्ट्रीको तर्फबाट खासै त्यस्तो किसिमको प्रेसर चाहिँ मैले देखिनँ।
खासै मात्रै कि
सरकारको तर्फबाट त्यस्तो प्रेसर यसो गर भनेर त खासै आएन। आयो भने पनि मेरो तरिका फेरि काम गर्ने फरक। अब त्यहाँको नियम कानुनले दिन्छ, गरी पनि दिने। यदि नियम कानुनले दिँदैन भने मलाई एउटा चिठी पाऊँ, म त भन्ने त्यही हो, आदेश पाऊँ। अब मुखले आदेश त काम कार्यान्वयन गर्न मिलेन, लिखित रूपमा आयो भने चाहिँ मैले काम गर्छु भनेर मैले चाहिँ त्यसरी भन्ने गरेको थिएँ। त्यस्तो किसिमको आउनु पनि आएन हेर्नुहोस्, दुई चारवटा आएका थिए, दुई चारवटामा चाहिँ मैले प्रश्न भनेकै हो। मैले इभन कतिसम्म भनेको छु भने त्यहाँको नेप्सेको कर्मचारी नियमावलीले दिएको अधिकार मैले प्रयोग गर्दा केही कुराहरू कमेन्ट आए। त्यो कमेन्ट आउने बेला मैले अर्थ मन्त्रालयमै गएर पहिलो नम्बरमा त्यसो हो भने त्यहाँको कर्मचारी नियमावली चेन्ज गरौँ। अब अधिकार सिओलाई छ, सिओले त्यो अधिकार प्रयोग गर्नुपर्छ। किन गर्नुपर्छ? त्यहाँको कर्मचारीलाई त पहिलो त सन्तुष्टि त गराउनु पऱ्यो नि। कर्मचारी सन्तुष्ट छैन भने तपाईँले काम लिन सक्नुहुन्छ? सिओले त काम गर्ने होइन। अब त्यहाँ खासै सेवा सुविधा पनि खासै कर्मचारीको थिएन बिचरा। अब आफूले गर्न सकिने किसिमको कहिलेकाहीँ अब विदेशतिर भ्रमण जाने पर्ने हुन्छ, कहिलेकाहीँ अब कतै ब्रोकर कम्पनीमा चाहिँ सुपरभिजनमा जान पर्ला, त्यो राम्रै चिज पनि हो, ठुलो कुरो होइन नि। अब कहिलेकाहीँ वर्षमा एक दुईचोटि कर्मचारीलाई अब यसो इन्टरटेनमेन्ट पिकनिक सिकनिक ती त सामान्य चिज हुन् नि होइन। ती चिजहरूमा त्यस्तो कुरो पनि आएको थियो। अब त्यहाँ चाहिँ अलिकति कस्तो भने मैले अघि भने नि स्ट्रक्चर त्यस्तो, त्यहाँ कस्तो मैले भोगेको छु भने नयाँ काम गर्नु पर्यो। अब त्यहाँ सञ्चालक समितिले त पास गर्नु पर्यो। अब सञ्चालक समितिबाट त्यो पास गराउनका लागि एजेन्डा लग्यो। त्यो एजेन्डामा चाहिँ के हो भने कतिपय, किनभने त्यो पुँजी बजार बुझ्या मान्छे त हुँदैन हेर्नु सबै। अब त्यो अर्थ मन्त्रालयबाट आउने मान्छे नर्मल्ली बुझ्या नहुने, अब उहाँहरूको पनि त्यहाँभन्दा त क्यारियर त मन्त्रालय हुने भयो, भोलि सचिव हुनु छ कहाँ हुनु छ नि, अलिकति तलमाथि पऱ्यो भने मेरो क्यारियरमा धक्का लाग्छ कि गर्ने चाहना हुँदा हुँदै पनि उहाँहरूलाई त भनौँ न एक त अब हामीले पनि बुझाउनु नसक्या होला आफ्नो ठाउँमा छ, तर त्यहाँबाट चाहिँ अलिक पर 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 भाग्ने कि वर्षकै मेरो कार्यकालमा यो जे छ एज युजल चल्न पाए हुन्थ्यो।
अप्ठ्यारो कामतिर हातै हाल्न।
नयाँ डेभलपमेन्ट गऱ्यो भने कहाँनिर के रिस्क हुने हो, यो रिस्कबाट बसेर मात्रै काम गर्ने परिपाटीले गर्दाखेरि त्यो चाहिँ अलिकति काम गर्न र गराउनका लागि समस्या आएको त्यो हो हेर्नुहोस्। र अनि अर्को कुरो अब बजारबाट त हुन्छ हेर्नुहोस्, बजारमा त थरी थरीका मान्छे हुन्छन् हेर्नुहोस्। अब तपाईँहरूलाई कति थाहा छ, अब कतिपय नेप्सेका कर्मचारीलाई केही मान्छेलाई थाहा छ, म जहिले पनि अनलाइन ट्रेडिङ आइसकेपछि डेली 100देखि 150 जनाको ट्रेडिङ नेप्सेको कम्प्युटरमा बसेर हेर्थेँ, कसले कस्तो किसिमले काम गरेको छ। अब त्यो 100देखि 150 जना भनेको भोल्युमको आधारले, भोल्युम पनि अमाउन्ट र क्वान्टिटी म सधैँ हेर्थेँ। र यो कसैलाई पनि थाहा छैन, नेप्सेका कर्मचारीलाई पनि थाहा छैन। कुनै त्यस्तो किसिमको काम भएको देखिएको रहेछ भने म इन्डिभिजुअल इन्भेस्टरलाई बोलाएर तपाईँको यस्तो यस्तो देखियो, करेक्सन गर्नुहोस् है, भोलि यो करेक्सन भएन भने तपाईँमाथि एक्सन लिनुपर्छ, त्यो भयो भने तपाईँको पनि बदनाम हुन्छ, यो करेक्सन गर्नुहोस् भनेर मैले त्यसरी झन्डा झन्डै 25देखि 30 जना इन्भेस्टरलाई चाहिँ इन्डिभिजुअल रूपमा अलर्ट चाहिँ गराएको थिएँ। त्यो कारणले उहाँहरू त्यो किसिमका भनौँ न पछि काम कुराहरू हट्दै गएका हुन्। त्यो मात्रै होइन, तपाईँको अब यस्तो छ नि, अब हाम्रो देशमा इन्टरडे कारोबार छैन, सर्ट सेल छैन, छैन नि।
कस्ता प्रकृतिका काम हुन्थे? छैन।
अब जस्तो भनौँ मैले सेयर बेचेँ, मेरो डिम्याटमा सेयरै छैन, सेटलमेन्ट गर्ने बेला के गर्ने, तपाईँको सेयर मैले ऋण लिने अनि सेटलमेन्ट गर्ने।
अहिले त त्यो करेक्सन भयो है, अहिले त मिल्छ होला।
अधिकांश त्यस्तो थियो। मैले पनि काम हेरेको छ, तपाईँले सर्ट सेल त तपाईँ पाएकै छैन, इन्टरडे तपाईँको कारोबारै छैन, काम आउँछ, नियममा चेन्ज गर्नु पऱ्यो नि। यो अधिकांश ब्रोकर कम्पनी पनि इन्भल्भमेन्ट हेर्नुहोस्, मैले ब्रोकर कम्पनी पनि इन्भल्भमेन्ट भएको देखाएँ त्यति बेला है।
होइन, मैले मतलब भनेको मेरो सेयरमा नभएको स्टक त अहिले त बेच्न
पाइँदैन, कहाँ पाइन्छ? आफ्नो नाउँमा सेयरै छैन, नभएको चिज तपाईँले कहाँबाट दिने सेटलमेन्ट?
सुरु सुरुमा चाहिँ सिस्टमले अलिकति अप्ठ्यारो
सिस्टम होइन भने अब त्यो सिस्टमको कुरै होइन, यो सिस्टम त धेरै पछि आयो नि। अहिले त अब तपाईँको सिडिएसमै चेक गर्न मिल्छ, हरेकतिर सिस्टममा आएको छ अहिले।
भएन, म्याचिङ नभई कारोबारै
हो, अहिले हुँदैन नि, अहिले अनलाइन आएपछि त त्यो रोकियो। त्यो आउनुभन्दा अगाडि हेर्नुहोस् यस्ता यस्ता काम। अनि अर्को कामहरू भने कस्ता आउँथ्यो भने धेरै जस्तो यो प्रमोटर रिलेटेड कामहरू, प्रमोटर सेयर धनी, र अनि अर्को भनेको यो जुन लिस्टेड होइन ओटिसी मार्फत हुने कारोबारहरू, त्यसमा धेरै जस्तो प्राइसिङका चिजहरू समस्या आउँथ्यो। पछि चाहिँ हामीले त्यो भनौँ न नेटवर्कको आधारले प्राइसिङ गरेर काम गर्ने कुरो गऱ्यौँ होइन। यी चिजहरूमा चाहिँ कहिलेकाहीँ इन्भेस्टरले यति बनाइदियो हुन्थ्यो भन्ने कुरो हुन्छ। कहिलेकाहीँ यो ब्रोकरबाटै पनि आउँथ्यो हेर्नुहोस्। नेप्सेमा जाँदा अब ब्रोकर कम्पनी मान्छन् मान्दैनन् आफ्नो ठाउँमा छ। अधिकांश ब्रोकरलाई जतिसुकै समस्या आए पनि नेप्सेले गरेर हुन्छ भने चाहिँ सबको हितमा काम गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट थियो। हेर्नुहोस्, कतिपय ब्रोकरहरू अहिले पनि सम्झन्छन् होला, हुन नहुने गर्न नपर्ने काम गरेका रहेछन् भने त्यसलाई करेक्सन गरेर उसलाई केही मौका दिएर डेभलपमेन्टतिर लगाएकै हो कि त्यो बेला। हेर्नुहोस्, मैले सके जतिको काम। त्यो कारणले गर्दाखेरि यी सामान्य चिज हुन्, त्यो चाहिँ काम गर्ने र गराउने माथि पनि भर पर्छ। तपाईँको के हुन्छ भने आफूभन्दा मास्टरका मान्छेले त्यो भन्यो भने पनि त्यही किसिमको समन्वय गर्नु सक्नु पर्यो होइन। र मेन कुरो भनेको भित्र रहेको टिम, तपाईँले टिमलाई सही ढङ्गले काम गर्नु भने हाइसुन्चो हुन्छ कि। म नेप्सेमा 4 वर्ष करिब करिब बसेँ, मलाई कुनै दिन पनि त्यहाँ त्यस्तो तनाव भन्ने कुरो भएन कि। यद्यपि तपाईँको नारा गरेँ, जुलुस गरेँ, गाली गरेँ, त्यो फरक चिज हो। किन इन्भेस्टरको राइट पनि हो कि कतिपय ठाउँमा बसेपछि त्यो सहनु पनि पर्छ। किन पब्लिक हो त, त्यो त बसेँ, पब्लिक भइसकेपछि त्यस्तो एक्सपेक्टेसन हुन्छ।
घरमै बसे।
र कतिपय ठाउँमा के हुन्छ भने फेरि हाम्रो त्यहाँ बस्ने मान्छेको आँखा पुगेको हुँदैन, त्यो आँखा लगाउनु लाउने काम पनि इन्भेस्टरले गर्छन्। त्यतिखेर अवस्थामा समग्रमा हेर्दा सबैबाट सहयोग भएकै हो है होइन। त्यस्तो किसिमको खासै अप्ठ्यारो पर्ने काम चाहिँ भएन।
एउटा कुरा अलिकति तपाईँलाई त्यति बेला के आरोप लाग्यो भने नयाँ स्टक एक्सचेन्जमा दिने कुरामा लबिङ अर्कोलाई दिनु हुँदैन भन्नेमा लबिङ गर्यो अनि ब्रोकरहरूसँग मिल्यो भन्ने आरोप पनि लाग्यो क्या त्यति बेला। ती आरोपहरूलाई कसरी लिनुभयो?
अब यस्तो हेर्नुहोस्, सुरुमा म स्टक एक्सचेन्ज नेप्सेमा जाँदा मलाई के आश थियो भने मैले सरकारलाई नै लबिङ गरेर स्टक एक्सचेन्जको रिस्ट्रक्चर गराउन सक्छु भन्ने मलाई चाहिँ त्यति हिम्मत थियो, आश थियो, विश्वास थियो।
विश्वास थियो।
हेर्नुहोस्, यदि रिस्ट्रक्चर हुन्छ भने नयाँ स्टक एक्सचेन्ज किन, एउटा चिज थियो। अर्को चिज के थियो भने कुनै त्यही संस्थाको म प्रमुख भइसकेपछि त्यसको ठाउँमा अर्को पनि आउनुपर्छ भनेर मेरो मोरालिटी दिँदैन, बोल्नै मिलेन नि, दिन्छ भन्नुहोस् त। म आफै त्यो संस्थालाई राम्रो बनाउँछु भनेर एज ए सिइओ गएको छु, अर्को संस्था खोले पनि हुन्छ भनेर भन्न म मात्रै होइन कसैले पनि मिल्दैन र त्यो भन्दैन पनि होइन। त्यो अर्थले त्यतिखेर वास्तवमा म त्यहाँ जाने जाने बेलामा नयाँ स्टक एक्सचेन्ज करिब करिब पाइपलाइनमा थियो हेर्नुहोस्।
हजुर।
त्यो चाहिँ वास्तवमा मेरो व्यक्तिगत पहलबाट त्यो रोकिएकै हो, त्यो 100% हो। हेर्नुहोस्, अहिले के भने यसलाई यसैलाई रिस्ट्रक्चर गरौँ भन्ने किसिमको कुरो गर्दाखेरि सहमत पनि भएको हो, बजारका मान्छे पनि सहमति भएका हुन् हेर्नुहोस्। अब त्यो कन्सर्नमा वास्तवमा त्यसलाई बजारका मान्छेले अहिले कसरी बुझ्छन् त्यो ठुलो कुरो भएन। तर तत्कालीन अवस्थामा मेरो जुन ड्युटीमा थिएँ म, जुन पदमा थिएँ, जुन हैसियतमा थिएँ, त्यो बेला मैले भन्नुपर्ने त्यही हो र अर्को हुँदा पनि मान्छे अर्कोले पनि भन्ने त्यही हो।
त्यो पहिलो भयो।
कत्रो ठुलो चलखेल हुँदो रहेछ क्या यसमा त।
अब अर्को भनेको तपाईँले ब्रोकरसँग मिल्यो, तपाईँको हेर्नुहोस् ब्रोकरसँग नमिलिकन ब्रोकरलाई सही किसिमको संरक्षण नगरेसम्म यत्रो अनलाइन आउँदाखेरि सहयोग हुन्थ्यो? मलाई भन्नुहोस् न, 2 करोडका ब्रोकर कम्पनी एउटा ट्रेड म्यानेजमेन्ट सिस्टम आफू हाल भन्दा 2 करोडका कम्पनीमा 2 करोडै चाहिँ साहुले खर्च गराउन लाग्यो। अब यो हामी सक्दैनौँ, नभए यो हाम्रो साँचो लगेर नेप्सेमा बुझाउँछौँ भने उनीहरूले भने आउन् नि त, होइन? उनीहरूलाई मेन्टल्ली तयार गर्नका लागि उनीहरूलाई साथमा लिने कुरो भएन। र अनि अर्को कुरो के हो भने त्यतिखेर 50वटा ब्रोकर थिए। अब ती ब्रोकरले पुँजी बजारमा कन्ट्रिब्युसन चाहिँ राम्रो दिएकै हुन् है। तपाईँ भन्नुहोस्, त्यत्रो 20-22 अरब कारोबार हुँदा पनि कुनै पनि ब्रोकरले सेटलमेन्ट गर्नु नसके अवस्था हो होइन नि। अब हाम्रो स्ट्रक्चरै त्यस्तो थियो। आजको दिनमा पनि भन्छु म, क्यापिटलको आधारमा ब्रोकरलाई त्यहाँ चाहिँ वास्तवमा लिमिटको व्यवस्था हुनुपर्छ। मार्केट त बढ्दो छ नि, भोलि कुनै एउटा ब्रोकर फेलियर भयो भने त ओभरअल सिस्टममै समस्या आउँछ नि त। हो, त्यो नआओस् भन्नका लागि वास्तवमा ब्रोकर कम्पनीलाई सहयोग गरेकै हो। हेर्नुहोस्, अब अन्यत्र कुरोमा ब्रोकर कम्पनीलाई सहयोग गर्यो भने चाहिँ ब्रोकर कम्पनीले के गर्छ नि त्यहाँ? उनीहरूले पनि त्यही टिएमएस प्लेटफर्म दिने हो, किन्ने बेच्ने मान्छे छन् होइन भने अरू के सहयोग हुन्छ त्यसमा? उहाँहरू लाइसेन्स होल्डिङ, नेप्सेको पनि लाइसेन्स लिएका संस्था भए हुनाले त्यो लाइसेन्स होल्डिङ संस्थालाई त सहयोग त गर्नै पर्ने हुन्छ नि। हाम्रो के काम त त्यहाँ? इन्भेस्टरलाई पनि सहयोग गर्नु पर्यो, ब्रोकरलाई पनि
होइन, अलिकति नयाँ नयाँ ब्रोकर कम्पनी खोल्ने कुरामा लबिङ गर्न सहयोग गरिदिनु पर्यो भनेर तपाईँलाई पनि धेरै
होइन। अब त्यो त यस्तो छ हेर्नुहोस्, तत्कालीन अवस्थामा यो ब्रोकरको लाइसेन्स नेप्से मार्फतै जानु पर्थ्यो, नियम त्यो थियो। पछि चेन्ज भयो, जुन गलत हो। अहिले पनि स्टक एक्सचेन्जले नै हो ब्रोकरलाई लाइसेन्स दिने। हेर्नुहोस्, स्टक एक्सचेन्ज मार्फतै हो। तर अब त्यो नियम चेन्ज गरेर अहिले नियामक निकाय धितोपत्र बोर्डले स्टक ब्रोकरको लाइसेन्स दिने होइन के खास, ऊ त पोलिसी बनाउने निकाय हो नि। त्यो कारणले तत्कालीन अवस्थामा हामीले त अब जस्तो संस्थागत रूपका ब्रोकरहरूको डेभलपमेन्ट होस् भन्ने चाहना थियो मेरो व्यक्तिगत रूपमा। त्यही भएर बैङ्क वित्तीय संस्थाका लागि हामीले निवेदनै आह्वान गरिसकेको अवस्था होइन त। यति ठुलो चलखेल भयो, अर्थ समितिदेखि लिएर सारा ठाउँमा गयो हेर्नुहोस्, भन्नुभयो नि। अब हाम्रो अब भन्न त नहुने, तर नभनी पनि नहुने। हेर्नुहोस्, तत्कालीन अवस्थामा त्यो अर्थ समितिमा बस्ने व्यक्तिहरूले यो वास्तवमा रोक्नका लागि काम गरेकै हुन् है। किनभने तपाईँको एउटा कमर्सियल बैङ्कको सहायक कम्पनी खोलेर स्टक ब्रोकर कम्पनी दिनु भने नराम्रो चिज थियो, त्यहाँ कहीँ तलमाथि थियो, इन्डिभिजुअल त भनेको थिएन नि। भने यो चिजमा त वास्तवमा सहयोग गरेको होइन, क्यापिटल मार्केटमा पारदर्शी ल्याउनका लागि र तपाईँको के हो भने इन्भेस्टरलाई बढी सहयोग कहाँबाट कसरी मिल्छ, कर्पोरेट गभर्नेन्स पनि राम्रो हुने, ट्रान्सपेरेन्सी पनि हुने, कसैले कमेन्ट गर्ने ठाउँ पनि थिएन नि। एउटा कुरो त्यो। अरू कुरो, यो अनलाइन सिस्टम आइसकेपछि ब्रोकर कम्पनीले क्यापेसिटी इन्क्रिज नगर्ने हो भने मैले के भनेको थिएँ त्यतिखेर, तपाईँले मिडियामा पनि देख्नुभयो होला, सुन्नुभयो होला, ब्रोकरलेस कारोबार। नेप्सेले एउटा डेस्क राख्छ, उसैले लिमिट दिन्छ, उसैले कारोबार गराउँछ। इन्भेस्टरलाई आखिर तपाईँको के भने सस्तो पाएन।
सम्भव पनि थियो,
धेरै सम्भव छ, किन सम्भव थिएन, थियो त। हो हो, त्यो भइसकेपछि नि बल्ल ब्रोकर कम्पनी साइजमा आएका होइन नि त, आएकै हुन् नि।
ब्रोकरै बेगर पनि सम्भव छ है।
आखिरी त्यो गर्न नसकिने परिस्थिति थिएन। अब यत्रो टिएमएस आखिरी नि स्टक एक्सचेन्जकै छ भने अब तपाईँको 8-10 जना कर्मचारी राखेर थप एउटा युनिट बनाएर काम गर्ने हो भने त नहुने थिएन नि, हुन्थ्यो। हेर्नुहोस्, यो नराम्रो चिज हो त, नराम्रो त होइन नि। अब ब्रोकर कम्पनी नयाँ संस्थागत आउन् होइन। अब तपाईँको के हो भने तपाईँको ब्रोकर कम्पनीको क्यापेसिटी इन्हान्समेन्ट नहुने हो, डेभलपमेन्ट नहुने हो भने चाहिँ ब्रोकरलेस कारोबार स्टक एक्सचेन्जले दिन्छ भन्नु त त्यसलाई अब नेगेटिभ रूपमा लिने हो भने त मेरो भन्नु केही छैन। तर आम लगानीकर्ता, सरकार प्लस ती निकायको पनि त्यो चाहिँ हितमै छ जस्तो लाग्छ कि।
संसदीय समिति विशेष गरी तपाईँले इङ्गित गरेको रामकुमारी झाँक्रीको संयोजकत्वमा उपसमिति गठन भएको थियो।
अब फेरि भयो के भन्नु, सुन्नुहोस् तपाईँ एउटा कहानी के, मान्छे कस्ता, उहाँहरू विदेशमा स्टक एक्सचेन्ज कसरी चलेका छन् भनेर घुम्न जानुभयो भ्रमणमा। त्यो घुम्न जान्जेलसम्म स्टक एक्सचेन्जलाई कुनै थाहा छैन, बेखबर। लगेर कसलाई जानुभयो? धितोपत्र बोर्डलाई। स्टक एक्सचेन्ज कस्तो छ भनेर हेर्न जानुपर्ने। हेर्नुहोस्, जब स्टक एक्सचेन्ज नेप्सेमा कुनै न सोधुनी भएको छ, न त्यहाँ आएर उहाँहरूले बुझ्नु भएको छ, हतरपत्त उहाँहरू विदेश गए।
स्टक एक्सचेन्जलाई थाहा छैन।
विदेशमा त तपाईँको हामीले यहाँ जे भनेको थियौँ त्यही सिस्टम छ त। हेर्नुहोस्, त्यो स्टक मार्केटमा त कस्तो ब्रोकर कम्पनी चाहिन्छ, कसरी चलेको छ भन्ने चिज त म त तपाईँको हेर्नुहोस् 64-65 सालमै बेलायतको लन्डनको क्यापिटल मार्केट हेरेर आउने मान्छे हो म। मलाई थाहा छ नि त किन हेरेको थिएँ भने म आफै क्यापिटल मार्केटमा आइपिओ हाल्ने, 1000 रुपियाँ 400 500, त्यतिखेर त 100 रुपियाँ पनि माग्दैन थियो कि, 30 रुपियाँ 35 रुपियाँ 50 रुपियाँ माग्थ्यो। हेर्नुहोस्, 30 35 र 50 रुपियाँ हाल्दै गएको हाल्दै गएको सेयर मैले बेच्दाखेरि करोडौँ रुपियाँ मैले कमाएको थिएँ। आइपिओ मात्रै बेचेर।
आइपिओ बेचेरै
हेर्नुहोस्, हो
भनेको मतलब तपाईँ इन्सुरेन्स कम्पनीमा आउनुभन्दा अगाडिकै कुरा हो।
म 51 सालदेखि क्यापिटल मार्केटमा, 51 होइन 46 सालदेखि, 46 सालदेखि यो पुराना बैङ्क वित्तीय संस्था जति खोलेका छन् आइपिओ मैले सबै ठाउँमा हाल्ने। अनि के भयो भने म लन्डन जाने मौका पाएँ। मलाई चाहिँ जागिरीमा चार्मिङ भन्दा पनि यो क्यापिटल मार्केटले कमाएर दिएको हुनाले यो बजार कसरी चल्दो रहेछ भनेर लन्डनमा 10 दिन आफै बसेर मैले हेरेर आएको मान्छे। हेर्नुहोस्, अब हाम्रा यहाँ उहाँहरू जानुभयो, नजानुहोस् भने होइन, जानुपर्छ, तर विदेशमा बुझ्न जानका लागि त हाम्रो कम्तीमा सिस्टम त हेर्नु पऱ्यो नि, कारोबार कसरी भएको छ ती सबै चिज हेरेर जान पाए राम्रो हुन्थ्यो नि। एउटा चिज हो त्यो। अर्को चिज के हो भने स्टक एक्सचेन्जलाई पनि त्यहाँ पार्टिसिपेट गराएर काम गरेको भए पो त्यहाँ चाहिँ उहाँहरूलाई यो ढङ्गले काम गराउँछु भन्ने किसिमले हुन्छ नि। अब नियामक निकायको आँखाले उहाँहरू जाने, उहाँहरू नियामक निकायभन्दा माथिको कमिटी हेर्नुहोस्। आखिरी त्यो रिपोर्ट तपाईँ अहिले पनि पढ्नुहोस्, अहिले पनि छ। नयाँ स्टक एक्सचेन्ज अथवा नयाँ ब्रोकर खोलो भने हो कि नखोलो भने हो, त्यसमा कुनै पनि कहीँ पनि कहीँ छैन, कहीँ छैन।
काहीँ प्रष्ट भनाइ छैन
हेर्नुहोस् भने हाम्रो मुलुकमा चाहिँ त्यो कमिटीपट्टि चाहिँ मेरो असन्तुष्टि होला। उहाँहरूले आफ्नो ठाउँमा आफ्नो ढङ्गले जे जाने त्यो गरे होलान्, तर अब त्यो कुरो अब डिस्क्लोजरको पनि के हो भने उहाँहरू पोलिटिसियन मान्छे, ब्युरोक्रेसीका मान्छे, जो मान्छे त्यो काममा इन्भल्भ थिए उहाँहरूको आफ्नै ब्रोकर कम्पनीमा लगानी थियो। हेर्नुहोस्, अब यो बोल्न नमिल्ने, अहिले त बोल्न मिल्यो मैले, उहाँहरू त्यो अहिले त्यहाँबाट चेन्ज पनि हुनुभयो होला जहाँसम्म लाग्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन, उहाँसहित घुम्न जानुभएको थियो। अब हामीलाई सोध्ने भइदिएपछि यो यस्तो यस्तो छ भनिहाल्थ्यौँ नि हामी, होइन? माननीयजीले सोधेको कुरो नभन्ने त चिज थिएन भनिन्थ्यो। अब हामीलाई सोध्ने नै भएन। उहाँहरू जानुभयो, ल फल्नाजी के छ रिपोर्ट लेख्ने लेख्नुहोस् भन्नुभयो। उहाँहरूलाई त्यो नयाँ के अरे ब्रोकर सुन्नु, नयाँ ब्रोकर कम्पनी दिने इच्छै थिएन भने त्यो रिपोर्ट त आउने त्यस्तै थियो नि, त्यो पहिल्यै थाहा थियो नि।
के हो रिपोर्ट।
एकतिर दिनुपर्छ भनेको छ, अर्कोतिर नदिनुपर्छ भनेको छ। अब मलाई त के भन्यो भने तपाईँहरूको यो प्रतिवेदन आएको हुनाले अर्को व्यवस्था नभएसम्मलाई स्थगन गरेको हो भनेर मैले माननीय हाम्रो रामकुमारी झाँक्रीज्यूलाई भने। उहाँले के भन्नुभयो थाहा छ? तपाईँहरूलाई रोक्नुहोस् भनेर कहाँ दिएको भनेको छ हामीले, किन रोक्नुभयो? ल हेर्नुहोस्, चिठी आएको छ अर्थ समितिबाट, हेर्नुहोस्। अब त्यो माथिल्लो निकायबाट आएपछि जबरजस्ती चिठी आएपछि हामीले ल दिनुपर्छ भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ नि। उहाँहरूले नै सोध्नुहुन्थ्यो, तपाईँलाई यो चिठी दिँदा दिँदा किन गर्नु भएन, तपाईँलाई कारवाही गर्नुपर्छ, उहाँहरूले नै भन्नुहुन्थ्यो नि। हामी त सबै, मैले अघि भनिहालेँ नि, काम गर्दाखेरि चाहिँ उहाँहरूले गो हेड भन्यो भने जाने होइन। अब यो रोक्ने नै इन्टेन्सन छ भने त त्यो स्टक एक्सचेन्जले त केही गर्न सक्दैन। हेर्नुहोस्, अब त्यहाँको सिओले गर्ने कुरो भएन, त्यो गर्नलाई सञ्चालक समितिमा लानु पऱ्यो। सञ्चालक समितिका मान्छेहरू हेर्नुहोस्, त्यो बारेमा छलफल गरौँ भन्दा मन्त्रालयका मान्छे त मिटिङमै नआउने,
अप्ठ्यारोमा फलेका फर्सी जस्तो।
अनि अब गर्ने के त अब? हो, यस्तो रियालिटी त्यो हो कि भित्रको कुरो
एउटा कुरा क्या, नयाँ स्टक एक्सचेन्जको कुराले गर्दा सरकारै ढल्यो है, कस्तो चलखेल हो।
होइन। नेपालमा हेर्नुहोस्, वास्तवमा पुँजी बजारको विकास गर्ने हो, नयाँ प्रडक्ट लाने हो, देशमै भएको पुँजीलाई सङ्कलन गरेर विकास गर्ने हो भने नयाँ स्टक एक्सचेन्ज जरुरी छ। यो स्टक एक्सचेन्जबाट तपाईँको यो रिस्ट्रक्चर हुनै सक्दैन।
नभयो भने लगानीकर्ताले यही हेर्नुहोस् आजको दिनमा तपाईँको सुन्नु न, हो
ठ्याक्कै हुन्जेल चाहिँदैन, भएपछि बोली त ठ्याक्कै चेन्ज भयो हजुरको पनि।
होइन, मेरो त मैले अघि भनिहालेँ नि, आफू जिम्मेवारीमा बस्दाखेरि त भन्न मिल्दैन, त्यो सही 100% हो। भित्र त त्यो बेला पनि मलाई लागेको थियो, मलाई त आँट के थियो भने केही न केही त गर्न सकिन्छ होला भन्ने लागेको थियो, तर कुनै केही लागेन। हेर्नुहोस्, त्यो मैले भनिहालेँ नि त, तपाईँको सुन्नु न, त्यही भएर त अनलाइन पनि सञ्चालक समितिले सम्पूर्ण अधिकार यो सिओलाई दिने भनेर माइन्युट नगरेको भए अनलाइन पनि आउँदैन थियो।
कसैले गर्न दिएन, गर्न सकेको गर्नुभयो। अन्त्यमा आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब मैले सधैँ भन्ने गरेको नेपालको पुँजी बजार वास्तवमा धेरै म्याचुरिटीमा गइसकेका परिस्थिति होइन, बिस्तारै म्याचुरिटीमा जाँदैछ। र पहिलेको तुलनामा मैले अघि भनिहालेँ तपाईँलाई, म 46 सालदेखि क्यापिटल मार्केटमा जतिखेर छिरेको थिएँ त्यो बेलाको पुँजी बजार होइन, त्यो आधारले त यो एकदम तपाईँको भनौँ न म्याचुरिटीमा पुगिसके जस्तो देखिएला आफ्नो ठाउँमा छ, तर अझै पनि पुगि नसकेका अवस्थाले लगानीकर्ताले के गर्ने भने मैले अघि भने नि, कुरा सबैका सुन्ने, तर आफ्नो क्षमता अनुसार आफ्नो प्रतिफल अनुसार लगानी गर्नुपर्छ। र त्यो क्षमता भनेको केही गर्नु पर्दैन, सिम्पल छ चिज, यसलाई कम्प्लेक्स बनाउनै पर्दैन। आजको दिनमा बैङ्कमा राख्दा मैले कति ब्याज पाउँछु, त्यो ब्याजभन्दा 2-4% बढी क्यापिटल मार्केटले रिटर्न दिनुपर्छ। किन दिनुपर्छ? बैङ्कमा तपाईँले एफडी राखेको त कुनै जोखिम छैन नि, तर पुँजी बजारमा लगानी गरेको त जोखिम छ। तपाईँले बढी जोखिम दिनुभएको छ भने प्रतिफल पनि बढी खोज्नुपर्छ, त्यो एउटा हो। अनि अर्को कुरो के हो भने लगानीकर्ताले किन्न जान्ने होइन कि अब लगानीकर्ताले बेच्न जान्नु पर्यो। प्रपर कुरो त्यो हेर्नुहोस्, प्रपर किसिमले बेच्न जान्ने हो भने त्यसमा चाहिँ एउटा क्यापिटल गेनको सिलिङ तोक्नु पर्यो, अर्को स्टप लसको पनि सिलिङ तोक्नु पर्यो, त्यो बिचमा गएर ट्रेडिङ गर्ने हो। त्योभन्दा तल मार्केट आयो भने म सहन सक्दिनँ भनेर बेचेर पनि निस्किनु पर्यो। त्योभन्दा माथि भइसकेपछि लोभ पनि धेरै गर्नुहुन्न भन्छु कि म। हाम्रा लगानीकर्ता लोभी छन्, मैसँग पनि कतिपय कुरा गर्छन्, मेरो पनि अब यो बजारमा मान्छेहरू त यसो उसो छन्। के हुन्छ, आज बिहान बेच्यो, बेचेर बेलुका बजार क्लोज हुन्जेलसम्म 20-50 रुपियाँ बढ्यो भने बर्बादै भयो, म त सकिएँ नै भन्ने हुन्छ कि।
रातैभरि
हो त त्यो होइन नि त, नाफा त उसले अलरेडी कमाइसक्यो, अर्काले पनि त नाफा कमाउनु छ त। त्यो त्यस्तो किसिमको ग्रिडिनेस पनि राख्नुहुन्न। प्योर कुरो आफ्नो मार्जिन यदि आउने हो भने बेचिहाल्ने, मार्केट बुलमा जाने, भोलि बढ्छ पर्सि बढ्छ फेरि बढ्छ, त्यो लोभ गर्ने होइन। बढ्छ नै भन्ने ग्यारेन्टी हुँदैन, घट्छ पनि। त्यो कारणले त्यो सेटअप बनाएर काम गर्नुपर्छ। अर्को कुरो के भने मैले भनिहालेँ, फन्डामेन्टली साउन्ड र ओभरअल इकोनोमी ओभरअल पोलिसीलाई पनि हेर्नु पऱ्यो होइन। अब फन्डामेन्टली साउन्ड भनेको फेरि विन्डफल इन्कम गरेर प्रफिट राम्रो छ, डिपिएस राम्रो छ भनेर यो धेरै राम्रो भन्नु आवश्यक छैन। जस्तो अहिले पछिल्लो दिन मैले केही बिमा कम्पनीको ब्यालेन्स सिट हेर्छु कि अब प्रमोटर सेयर बेचेको छ, सम्पत्ति बेचेर नाफा टन्न देखाएको छ, ओहो राम्रो भन्नु हुँदैन त्यो। उसको नेचुरल बिजनेस ग्रोथ कस्तो भएको छ, प्रपर्टी बेचेर यो वर्ष त नाफा हो, अर्को वर्ष आउँदैन अब भने हो, त्यो चाहिँ तपाईँको नेचुरल उसको बिजनेसबाट ग्रोथ भएको हामीले देख्नुपर्छ। र अनि कतिपय चिजहरू के छ भने प्रफिट मात्रै सबै ठुलो चिज होइन, वेल्थ म्याक्सिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसन सँगसँगै जानुपर्छ। ब्यालेन्स सिटको साइज पनि राम्रो हुनु पऱ्यो। त्यो ब्यालेन्स सिटको साइज पनि कस्तो हुनु पऱ्यो भने क्रिम हुनु पऱ्यो कि, त्यो फिक्टिटियस भएर भएन नि। अब एसेट्स त छ ठुलो, तर अब त्यो फिक्टिटियस एसेट्सको थुप्रो छ भने त त्यो पनि संस्था राम्रो भएन। यी चिजहरू सबै हेर्नु पऱ्यो। त्यति गरेर काम गर्ने हो भने लगानीकर्ताले एकदम तपाईँको के भने आजको भोलि नाफा कमाउने उद्देश्यले लगानी गर्नुहुन्न, केही वर्षपछि मैले यहाँबाट राम्रो प्रतिफल लिन्छु भनेर राम्रो कम्पनीमा लगानी गर्ने हो भने पुँजी बजारको भविष्य सुनौलो छ, उज्जवल छ।
गऱ्यो भने सफल होला, उज्जवल। हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
हस्, thank you, thank you.